तीनजना मान्छेले धर्म परिवर्तन गर्छ, तीन खालको, गाईमारा, भाइमारा र पातकी। पातकी भनेको भाउजू लिने, काकी लिने, यस्ता खालका कुकर्म गर्नेहरू, तिनीहरूको धर्म भनेकै हिन्दू धर्ममा तिनीहरूलाई ठाउँ हुँदैन। यसमा तीन खालका मान्छे हुन्छन्। एउटा जातीय छुवाछुत र अन्यायमा परेकाहरू, भाइको दहन दमन सहन नसकेर गएका, छुवाछुत मार्फत गएकाहरू धर्म परिवर्तनमा छन् धेरैजसो, तपाईँले देखिरहनु भएको छ होइन। अनि बाँकी स्वेच्छाले जो गएका छन्, जो चाहिँ पास्टर बनेर घुमिराखेका छन्, ती पास्टरहरू भनेको गाईमाराहरू हो। किन भन्दा हाम्रो धर्म त गौ पूजक हो, हामी त गौ पूजक हो नि।
हो।
अनि अब गाईमारालाई हाम्रो धर्ममा त हाम्रा देवी देवताले त सहन दिँदैनन्, त्यसलाई विभिन्न खालका कष्टहरू आइलागेपछि घुम्दा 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 हरेक तीर्थ व्रत गर्दा गर्दा सन्चो नभएपछि अनि त्यो कहाँ जान्छ? यौवन धर्मको शरणमा जान्छ। किन भन्दा यौवन धर्म त गौको हत्यारा हो नि त यौवनहरू त। त्यही भएर यो धर्म परिवर्तन हुनुको प्रमुखै कारण भनेको तपाईँको हाम्रो धर्म भएको धर्ममा भित्र राखिएका अङ्ग्रेजहरूले नै राखेका हुन्।
हो।
फेरि यो कुरा हामीलाई थाहा छैन, हामी के सोचिरहेछौँ, नेपालीले बिगाऱ्यो भनेर हामी नेपालीलाई गाली गरिरहेछौँ। तर यसको भित्री गहन र गुदी कुरा के हो भने अङ्ग्रेजले हाम्रो शास्त्रमा ती कुराहरू घुसाइदियो, आफू पछाडि ब्याक सर्दियो, हामीले शास्त्र पढ्यौँ अनि हामीले शास्त्रलाई नै हिजोदेखि नै प्रमाण मान्दै आएका छौँ नि त। अनि त्यो शास्त्रको प्रमाणले गर्दा जातीय छुवाछुतमा भेदभाव हुन गएको हो।
एकदम राइट कुरा।
यो अङ्ग्रेजले घुसाएको कुरा है फेरि।